साबिक विजेता समेत रहेको अर्जेन्टिनाले आगामी 2 वर्षपछि हुने फिफा विश्वकपको दक्षिण अमेरिकी छनौटको खेलमा सहज जित निकालेको छ। दक्षिण अमेरिकी च्याम्पियन अर्जेन्टिनाले आफ्नो ऐतिहासिक प्रतिद्वन्दी चिल्लीलाई लियोनल मेस्सी बिनाको खेलमा पनि घरेलु मैदान स्टेडियो मास मोनुमेन्टलमा 3-0 गोलले हराएको हो। शुक्रबार बिहान भएको खेलमा अर्जेन्टिनाको जितमा एलेक्सिस म्याक एलिस्टर, जुलियन अल्भारेज र पाउलो डिबालाले एक एक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा अर्जेन्टिनाले 3 गोल थपेको थियो। दोस्रो हाफ सुरु भएको तेस्रो मिनेटमै अल्भारेजको पासमा एलिस्टरले गोल गर्दै अर्जेन्टिनालाई सुरुवाती अग्रता दिलाए। निर्धारित खेल सकिन 6 मिनेट बाँकी रहँदा अल्भारेजले नै अग्रता दोब्बर बनाए। इन्जुरी समयको पहिलो मिनेटमा अलेजान्ड्रो गार्नाचोले मिलाइदिएको बललाई डिबालाले गोलमा परिणत गर्दै अर्जेन्टिनालाई सहज जित दिलाए। चिल्लीसँगको खेलमा कप्तान तथा अनुभवी स्ट्राइकर मेस्सीले भने मैदान बाहिर थिए। चोटका कारण उनी गत महिना यता मैदान प्रवेश गर्न पाएका छैनन्। जितसँगै छनौट चरणको अङ्क तालिकामा शीर्षता कायमै राखेको छ। जम्मा 7 खेल खेलेको अर्जेन्टिनाले 18 अङ्क जोडेको छ। चिल्लीले भने 5 अङ्कका साथ नवौं स्थानमा छ। उता चौथो संस्करणको युरोपियन नेसन्स लिग अन्तर्गतका खेलहरू पहिलो खेलमै डिफेन्डिङ च्याम्पियन स्पेन अङ्क बाँड्न बाध्य भएको छ। बिहिबार राति समूह चरणको पहिलो खेलमा स्पेनले सर्बियासँग गोल रहित बराबरी खेल्दै अङ्क बाँडेको हो। युरोपियन फुटबल महासंघको आयोजनामा भएको खेलमा उसले निर्धारित समयसम्म गोल गर्न सकेन। सर्बियाको घरेलु मैदान रेड स्टार स्टेडियममा भएको पाहुना टोली स्पेन गोल रहित बराबरीमा रोकिएको हो। खेलमा 74% बल पोजिसन बनाएको स्पेनले घरेलु टोलीमाथि गोल भने गर्न सकेन। कुल 21 सट प्रहार गरेको स्पेनले खेलमा कुनै गोल गरेन। यो बराबरीसँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। नेदरल्यान्डमा भएको अघिल्लो संस्करणमा क्रोएसियामाथि पेनाल्टीमा जित निकाल्दै स्पेन नेसन्स लिगको उपाधि जितेको थियो। त्यसैगरी चौथो संस्करणको युरोपियन नेसन्स लिग अन्तर्गत पहिलो खेलमा पोर्चुगलले जित निकालेको छ। बिहिबार राति भएको नेसन्स लिग अन्तर्गत समूह चरणका खेलमा पोर्चुगलले क्रोएसियामाथि 2-1 गोलको जित निकालेको हो। पोर्चुगलको राजधानी लिस्बन स्थित स्टेडियो डी बेनिफिकामा पोर्चुगललाई जिताउन कप्तान क्रिस्टियानो रोनाल्डो र डियोगो डालोटले 1-1 गोल गरे। क्रोएसियाले भने एउटा आत्मघाती गोल उपहारमा पाएको थियो। खेलको 7औं मिनेटमा डियोगोले गोल गर्दै पोर्चुगललाई सुरुवाती अग्रता दिलाएका थिए। 34औं मिनेटमा रोनाल्डोले गोल गरेपछि पोर्चुगलले 2-0 को अग्रता बनायो। तर 41औं मिनेटमा पोर्चुगलका डालोटले आफ्नै पोस्टमा आत्मघाती गोल गरेपछि पहिलो हाफमा खेल 2-1 को अवस्थामा सकियो। त्यसपछि दोस्रो हाफमा दुवै टोलीबाट थप गोल नहुँदा खेलमा पोर्चुगल 2-1 ले विजयी भयो। जितसँगै पोर्चुगलले 3 अङ्क जोड्दा रोनाल्डोले नयाँ कीर्तिमान बनाए। रोनाल्डो आफ्नो खेल करियरकै 900 गोलको कोसे ढुङ्गो पार गरे। यो गोलसँगै 39 वर्षीय रोनाल्डोको नाममा अन्तर्राष्ट्रिय पुरुष फुटबलमा 131 गोलको कीर्तिमान बनेको छ। फुटबल करियरमा क्लब र देशका लागि 900 गोल गर्ने उनी पहिलो खेलाडी समेत बनेका छन्।